अब दाङमा निकट भविष्यमा हामीले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिता यही आयोजना गर्नेछौँ।
हामी चाहिँ र्याली जाँदै है। अनि त अनि त खै त के पोज। ए ठिक छ दाइ। कितना बढायो छ नि त, बल हानेछ नि, बल छ नि त क्यामेरा। अनि त
नम्बर 6 को आयोजना र युथ क्लब तुल्सीपुर र मदन भण्डारी युथ क्लब तुल्सीपुर 6 को समन्वयमा अन्तरवडा स्तरीय रनिङ सिल्डो अग्रज व्यक्तित्व श्री घनश्याम पाण्डेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
ताली पिटो है, ताली पिटो।
त्यसै गरेर विशिष्ट अतिथिको आसन ग्रहणका लागि तुल्सीपुर उपमहानगरपालिकाका पूर्व प्रमुख श्री ढुन्डीराज लामिछानेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
के दिमाग हो कि यिनीहरूको।
त्यसै र तत्पश्चात हामीले केक पनि काट्नेछौँ भन्ने म बेहोरा जानकारी गराउन चाहन्छौँ र यो कार्यक्रम उद्घाटनको लागि प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद। अब हामी केक पनि काट्नेछौँ, रानी केक। यो हाम्रो तुलसीपुरको पनि सान हो रानी केक। हामी रानी केक पनि काट्नको लागि प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्छु र रानी केक काटेर अध्यक्षज्यूलाई, प्रमुख अतिथिज्यूले अध्यक्षज्यूलाई पनि खुवाइदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
केक पनि रानी जस्तै राम्रो मिठो हो त, सबै मिलेको छ।
हस्, धेरै धेरै धन्यवाद। यो केक खानको लागि सम्पूर्ण आदरणीय मामहरूलाई पनि हार्दिक अनुरोध गर्छु र हाम्रो कर्मचारी साथीहरूलाई पनि, भाइ बहिनीहरूलाई यो बाँडिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूसँग म क्षमा चाहन्छु र यो आजको।
पालिका वडा नम्बर 6 ले अन्तर वडा स्तरीय फुटबल प्रतियोगिताको आयोजना गरेको छ। यस फुटबल प्रतियोगिताको अध्यक्षता गर्नुभएका वडा नम्बर 6 का डाइनामिक वडा अध्यक्ष, खेल प्रेमी वडा अध्यक्ष, कला प्रेमी वडा अध्यक्ष, विकास प्रेमी वडा अध्यक्ष प्रसाद, आजका विशिष्ट अतिथि तुल्सीपुर उपमहानगरपालिकाका पूर्व मेयर, डायनामिक लिडर, खेल संस्कृति र यो क्षेत्रको शिक्षालाई प्रोत्साहन र प्रवर्धन गर्नलाई अग्रसर रहने युवा समाजसेवी अग्रगामी व्यक्तित्व घनश्याम पाण्डेज्यू, यस तुल्सीपुर उपमहानगरपालिकाका शिक्षा प्रेमी युवा, अत्यन्त युवाहरूको भविष्यसँग, विद्यार्थीहरूको भविष्यसँग सदा चिन्तन र मनन गर्ने, हरेक स्कुलमा गएर शिक्षाको गुणस्तरलाई ध्यान दिने उपमेयर स्तरको क्रिकेट मैदान तयार भइरहेको छ। अब दाङमा निकट भविष्यमा हामीले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिता यही आयोजना गर्नेछौँ। त्यसै गरी तुलसीपुरका विभिन्न ठाउँहरूमा हामीले खेलकुदलाई प्रवर्धन र प्रोत्साहन गर्दै जानेछौँ। यो सरकारले नीति लिएको छ। खेलकुदको फुटबलको कुरा गर्दा सबैभन्दा पहिले एउटा बल ल्याएर राणाहरू भारतबाट नेपाल आएका थिए रे। त्यसपछि 2008 सालमा एन्फा स्थापना भएको हो। एन्फा स्थापना भइसकेपछि विधिवत रूपमा नेपालमा फुटबल खेलको शुभारम्भ भएको मानिन्छ। त्यसै कारणले गर्दा त्यो बेलादेखि अहिलेसम्म अन्तर्राष्ट्रिय स्तरमा नेपालले झन्डा उचाल्नको लागि, आफ्नो राष्ट्रिय गानलाई गौरवका रूपमा प्रस्तुत गर्नका लागि मेहनत गरिरहेको छ। हरेक खेलाडीले मेहनत गरिरहनु भएको छ। त्यसैले त्यो झन्डा उचाल्ने खेलाडी, त्यो राष्ट्रको गौरव निर्माण गर्ने खेलाडी हाम्रो तुल्सीपुर उपमहानगरपालिकाबाट भविष्यमा प्रतिनिधित्व गर्ने हुनु पर्दछ। त्यसको लागि यो खेलले यहाँहरूलाई अवश्य पनि सहयोग गर्नेछ। हामीले केही समय अगाडि मात्रै यसै तुलसीपुरको सेरोफेरोमा जन्मिएको छोरा, जसले आफ्नो अथक मेहनत र परिश्रमको कारणले गर्दा विश्व रङ्गमञ्चमा नेपालको झन्डा र नेपालको राष्ट्रिय गानलाई प्रज्वलित गर्दै आएको हाम्रो मोहन स्वर्णकार यही हुनुहुन्छ। यस अवसरमा म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु, ताली बजाएर सम्मान व्यक्त गर्न चाहन्छु। तपाईलाई धेरै धेरै बधाई छ र उत्तर।
उद्घाटन खेलमा भिड्ने दुवै टिम मैदान भित्रिसकेका छन्। म आजको यो उद्घाटन समारोहका श्रद्धेय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू सबैजनालाई म दुवै टिमका खेलाडीहरूसँग इन्ट्रोडक्सनका लागि मैदान प्रवेश गरिदिन हार्दिक निवेदन गर्न चाहन्छु।
सेन्टर तिमी हो सुरेश, हामीहरूको पनि उसमा गेम हुँदाखेरि के रङशाला छ नि बेलजुन्टीमा, भर्खर रङशाला बनाएर हाम्रो म्याच थियो क्या त्यहाँ। कोकाकोला कप चलाएको थियो, फर्स्ट गेम हाम्रो थियो। त्यो ल्याङ आएको नि पुरै थियो, त्यो ढिक्ला ढिक्ला थियो कि भित्र, यस्तो कमेडी हुन्थ्यो नि पुरै। त्यो गोठी हुन्छ नि जुत्ताका, त्यो ढिक्लामा छिरिहाल्ने घ्वाच्चै भएर ब्यालेन्सै नमिल्ने।
तुल्सीपुर महानगरपालिका वडा नम्बर 4 का अध्यक्ष आदरणीय व्यक्तित्व श्री तुलसी थापाज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्ते। ऊ त्यो हरियो लगाएको छ त, त्यो पहिला आदर्श किपर थियो क्या, हामीले त सिकाएन त्यसलाई किपर, पछि पो ज्ञान ज्योतिमा गएको थियो। पछि फिफा के उसमा खेल्थ्यो, सिसाइपमा खेल्थ्यो, बवाल खेल्थ्यो क्या त्यो पहिलेदेखि।
जो केटो।
ऊ त्यो हरियो लगाएको छ नि, हामीहरूसँग खेलेको क्या, हाम्रो किपर थियो पहिला, पछि आजभोलि ज्ञान ज्योतिमा गयो।
अब हामी राष्ट्रप्रति समर्पित रहँदै
मुई जानु पर्यो।
तिनटै खेलाएन हाम्रो त्यतातिर गएर
राष्ट्रिय गानमा सरिक रहनेछौँ।
टार।
सम्पूर्ण उपस्थित खेलप्रेमी महानुभावज्यूहरू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यूहरू सबैजनालाई म राष्ट्रिय गानमा सरिक भइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि ऊ त्यो भयो।